समाजवादी पार्टी एउटा त्यस्तो अवस्थाबाट निर्माण गर्यौँ जुन बेला दलभित्रका आन्तरिक लोकतन्त्रहरू खुम्चिरहेका थिए, जनतामा भरोसा थियो, तर त्यो भरोसालाई हामीले डोराउन सक्छौँ होला भनेर हामीले पार्टी निर्माण गरेका थियौँ। तर समयक्रमले यहाँ ल्यायो कि यो पार्टी विसर्जनको ठाउँमा पुग्यो। त्यो यात्रामा कमरेड माधव कुमार नेपाललाई निर्वाचन आयोगतिर जाँदै गर्दाको एउटा दृश्यलाई बिम्बात्मक हिसाबले लिएर धेरै मान्छेले ममाथि प्रश्नहरू गर्नुभयो कि नेकपा एमाले विभाजनको लागि तिमी प्रमुख पात्र हौ भनेर। त्यो एउटा बिम्ब थियो, त्यो सत्य पनि थियो एक प्रकारले, तर म चाहिँ त्यति प्रमुख थिएँ कि थिएन इतिहासका कालखण्डमा हेर्दै जानु पनि पर्छ। अनि त्यो फोटो र त्यो तपाईँहरूले बनाएको बिम्बले चाहिँ एउटा अध्यायको अन्त्य नगरी अर्को अध्यायमा अगाडि बढ्नको लागि हामीलाई बाटो दिएकै थिएन। यो यात्रा अवरुद्ध छ भन्ने कुरा हामीले धेरै पहिले थाहा पाएका थियौँ। यो बाटो हामी गलत बाटो हिँडिरहेछौँ भन्ने कुरा पनि थाहा पाएका थियौँ, तर त्यसलाई करेक्सन गर्नको लागि हामीसँग केही हाम्रा जिम्मेवारीहरू थिए, लियाबिलिटी थियो। हामीले केही बोलेका थियौँ, केही गरेका थियौँ, केही हाम्रा कारणले केही चिजहरू भएका थिए। त्यस कारणले त्यो यात्रा हामीले बिचैमा टुङ्गाउन सक्ने थिएनौँ। आज टुङ्गिएको छ र यस सन्दर्भमा चाहिँ एक प्रकारको खुसी नै छौँ भन्ने लाग्छ मलाई।